प्राइम समाचार अब विस्तारमा। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले शान्ति सम्झौता र संविधानको मर्म र भावना विपरीत सरकार अघि बढे देशमा फेरि द्वन्द्व निम्तने चेतावनी दिनुभएको छ। आज काठमाडौँ जिल्ला समन्वय समिति रुकुम पश्चिमद्वारा आयोजित न्यायिक समिति कार्यविधि र प्रक्रिया पुस्तक विमोचन गर्दै प्रचण्डले शान्ति सम्झौता र संविधानको मर्म विपरीत कतिपय कदमहरू चालिएकोमा चिन्ता व्यक्त गर्नुभयो। संविधानको मर्म र भावना विपरीत अघि बढिए मुलुक फेरि पनि द्वन्द्वमा फस्ने उहाँको चेतावनी छ। प्रचण्डले शान्ति सम्झौता विपरीत प्रहरीमा भएका मुद्दा भटाभट अगाडि बढाउन थालेकोमा गम्भीर चिन्ता समेत व्यक्त गर्नुभयो। सामन्ती निरङ्कुश व्यवस्थाले विभेदमा पारेकाहरूलाई राज्य सञ्चालनमा समुचित स्थान दिनका लागि सम्झौता गरिएको उनले स्मरण गराएका छन्। तर पछिल्लो समय पुरानो संरचनालाई बलियो पार्नेतिर कतिपय कदमहरू अगाडि बढेकाले त्यसमा प्रश्न खडा भएको प्रचण्डको भनाइ छ। पार्टी एकतापछि माओवादीको अस्तित्वलाई नै मेटाउने काम भएको आरोप लगाउँदै प्रचण्डले त्यसो गरिए फेरि अर्को माओवादी जन्मने चेतावनी पनि दिनुभयो।
संविधान बनाउँदा जे जति अधिकारहरू हामीले प्रत्यायोजन गर्ने कुरा गर्यौं, त्यो कुरालाई इमान्दारिता साथ लागू गरिएन भने फेरि एकचोटि हामीले नचाहँदा नचाहँदै पनि देशमा द्वन्द्वको स्थिति आउन सक्छ। परिकल्पना गरौँ, त्यो कति भयानक होला त।
सो पुस्तक पूर्व महान्यायाधिवक्ता मुक्तिराम प्रधानले लेख्नु भएको हो। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले भेनेजुएला प्रकरणबारे प्रधानमन्त्रीलाई संसदमा जवाफ दिन माग गरेको छ। आज प्रतिनिधि सभाको विशेष समयमा कांग्रेस सांसद डाक्टर डिला सङ्ग्रौलाले सत्तारूढ नेकपा र सरकारले अनावश्यक बोलेर देशलाई नै विवादमा फसाएको भन्दै जवाफ दिन माग गर्नुभएको हो। सङ्ग्रौलाले नेकपा अध्यक्ष पुष्पकमल दाहालले निकालेको विज्ञप्तिबारे अर्का अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले व्यक्त गरेको धारणाले अन्यलता सृजना गरेको दावी गर्नुभयो।
परराष्ट्र मन्त्री एउटा वक्तव्य दिने, आज नेपाल वक्तव्य वक्तव्य र सङ्कटतर्फ गएको छ। मुलुकको अर्थतन्त्रलाई यो रोक्ने, प्रभाव पार्ने षड्यन्त्र हो। म आज सम्मानित सभामुख मार्फत प्रधानमन्त्रीले यो सदनमा जवाब दिनुपर्छ भन्ने कुरा जवाब माग्न चाहन्छु।
सांसद भीमसेन दास प्रधानले भेनेजुएलाबारे कसले बोलेको आधिकारिक हो भनी प्रश्न गर्नुभयो।
आधिकारिक वक्तव्य प्रधानमन्त्रीको हो कि आधिकारिक वक्तव्य अर्को अध्यक्ष प्रधानजीको हो? त्यसले नेपालको कूटनैतिक क्षेत्रमा त्यो वक्तव्यप्रति नेपाली जनताले एउटा हास्यास्पद रूपमा लिएको छ।
बैठकमा सांसद योगेश भट्टराईले गोरखा सैनिकप्रति भएको विभेदको समाधान खोज्न सरकारको ध्यानाकर्षण गराउनुभयो। त्यस्तै सांसद हृदयदेश त्रिपाठीले उखु किसानलाई दिन बाँकी रहेको पुरानो बक्यौता भुक्तानीका बारेमा धारणा राख्नुभयो। सरकारले कर्मचारी समायोजन अध्यादेश 2075 को प्रतिस्थापन विधेयक प्रतिनिधि सभामा पेश गरेको छ। आज बसेको प्रतिनिधि सभाको पहिलो बैठकमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितको तर्फबाट संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले विधेयक प्रस्तुत गर्नुभएको हो। विधेयकमाथि परेको विरोधका सूचना बहुमतले अस्वीकृत भएपछि मन्त्री अधिकारीले विधेयक प्रस्तुत गर्नुभएको थियो। संघीय संसदको अधिवेशन चालू नरहेको अवस्थामा गत मङ्सिर 23बाट राष्ट्रपतिबाट कर्मचारी समायोजन अध्यादेश 2075 जारी भएको थियो। आज नै बसेको दोस्रो बैठकले विधेयकमाथि विचार गरियोस् भनी मन्त्री अधिकारीले राख्नु भएको प्रस्तावलाई सर्वसहमतिले स्वीकृत गरेको छ। यसअघि सांसदहरूले स्थानीय तहको प्रशासकीय प्रमुखदेखि प्रदेशका मुख्य सचिव र सचिव पनि केन्द्रले खटाउने तथा उनीहरूको नियुक्ति मुख्यमन्त्रीले गर्ने व्यवस्था संशोधनको माग गरेको हो। उनीहरूले कर्मचारीको वृद्धि विकासका लागि पनि विधेयकमा स्पष्ट व्यवस्था हुन नसकेको टिप्पणी गरेका थिए। प्रतिनिधि सभाको अर्को बैठक माघ 29 गते मध्याह्न 12 बजे बोलाइएको छ। फागुन 3 भित्रै कर्मचारी समायोजन सक्ने सरकारी तयारी अनुरूप समायोजन विधेयक प्रतिनिधि सभामा पेश भएको हो। संघीय संसदबाट विधेयक पास भएपछि कर्मचारी समायोजनका लागि कानुनी बाटो खुला हुनेछ।
करिब 2 हप्ता अघि भएको बाक्लो हिउँ पग्लन नपाउँदै मुस्ताङ र म्याग्दीको उच्च पहाडी क्षेत्रका बस्तीहरूमा बिहिबार बिहानैदेखि भएको हिमपातले जनजीवन कष्टकर बनेको छ। उपल्लो मुस्ताङको मुक्तिनाथ, लोमाङथान, लोसेर, धमी, समरका साथै म्याग्दीको धौलागिरी गाउँपालिका 1 गुर्जा र अन्नपूर्ण गाउँपालिका 6 घोडेपानी लगायतका बस्तीमा माघ 12 र 13 गतेको हिउँ पग्लिसकेको थिएन। बिहिबार बिहानैदेखि पुनः हिउँ पर्न थालेपछि अत्याधिक चिसो बढेको महसुस भएको छ। मुस्ताङको मुक्तिनाथका सुरज गुरुङले हिमपात र चिसोका कारण घर बाहिर निस्कन सक्ने अवस्था नरहेको बताउनुभयो। चिसोका कारण पर्यटकीय स्थलहरू सुनसान भएको र स्थानीयवासीको जनजीवन प्रभावित भएको गुरुङको भनाइ छ। जोमसोमको ठिनीका कुलबहादुर थकानीले घरभित्रै आगो तापेर बसेको बताउनुभयो। हिमपातका कारण भेडा, च्याङ्रा, चौरीलाई लगायत वस्तुभाउलाई आहाराको समस्या हुन थालेको छ। हिमपात र खराब मौसमका कारण पोखरा जोमसोम हवाई उडान नभएको हो। चिसो बतास चलेको मुस्ताङ प्रहरी नायब उपरीक्षक महेन्द्र खड्काले बताउनुभयो। जोमसोमदेखि उपल्लो मुस्ताङमा गाडीहरू नछुटे पनि बेनी जोमसोम सडकमा दिउँसोसम्म सवारी साधन चलाउन सञ्चालन भइरहेको प्रणव खड्काले बताउनुभयो। म्याग्दीको पर्यटकीय स्थल घोडेपानी र टोड्केमा पनि हिमपात भएको छ। मालिका गाउँपालिका 5 देवी स्थानको वडा अध्यक्ष पिपला बुढाले वर्षा र हिउँले खेतबारीमा क्षति पुगेकाले कृषक चिन्तित भएको बताउनुभयो। हिमाली जिल्ला डोल्पामा यस वर्ष 3 पटकसम्म वर्षासँगै भारी मात्रामा हिमपात भएको छ। पटक पटक वर्षासँगै भएको हिमपातका कारण अन्नबाली, गहुँ, जौ, आलु लगायतमा फाइदा पुग्ने भएको डोल्पाली कृषकहरू उत्साहित भएका छन्। पुस र माघ महिनामा परेको हिउँ वैशाखको अन्तिम सातातिर पग्लने र जेठको दोस्रो साताबाट यार्सागुम्बा टिप्न सुरु हुन्छ। हिउँ परेपछि उत्पादन पनि बढी हुने गरेको डोल्पावासीको भनाइ छ। हिमपातले अत्याधिक जाडो र दैनिकी कष्टकर बनाएको छ। 3 पटकसम्म हिमपात हुँदा डोल्पा सेताम्मे देखिएको छ। यातायातको रूपमा समेत एकमात्र भरपर्दो माध्यम हवाईजहाज हिमपातले गर्दा प्रभावित भएको छ। वर्षासँगै परेको चट्याङले सप्तरीमा एकजनाको मृत्यु भएको छ। प्रहरीका अनुसार जिल्लाको तिलाठी कोइलाडी गाउँपालिका 2 लौनिया निवासी 40 वर्षीय महावीर खड्कको चट्याङले मृत्यु भएको हो। खेतमा काम गर्दै गरेका बेला दिउँसो 2 बजेतिर परेको चट्याङ लागेर घटनास्थलमै उनको मृत्यु भएको प्रहरीले जनाएको छ। समाचारमा अब एकैछिन विश्राम। विश्रामपछि संशोधित मुलुकी ऐन कार्यान्वयनमा आएसँगै सम्बन्ध विच्छेदका घटना बढे। भदौ यता काठमाडौँमा मात्र 1100 भन्दा बढीको सम्बन्ध विच्छेद। मनाङको चामेमा रहेको जिल्ला अस्पताल जीर्ण बन्दै जनशक्ति अभावले उपकरणहरू सञ्चालन नहुँदा बिरामी समस्यामा। र भारतको छत्तीसगढमा सरकारी सुरक्षा बल र माओवादी लडाकु बीच भिडन्त, 10 माओवादी लडाकुको मृत्यु। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। पछिल्लो समय सम्बन्ध विच्छेदका घटना मुलुकमा अत्याधिक मात्रामा बढेका छन्। अझ भदौ 1 गतेदेखि नयाँ मुलुकी ऐन लागू भएपछि त सम्बन्ध विच्छेदका घटना अत्यास लाग्दो देखिन्छ। अर्थात् भदौ 1 गते यता काठमाडौँमा मात्र सम्बन्ध विच्छेद गराउनेको संख्या 1100 भन्दा बढी छ। मेनुका श्रेष्ठको रिपोर्ट।
भनिन्छ श्रीमान श्रीमतीको झगडा परालको आगो, तर कतिपय श्रीमान श्रीमतीमा भने यो भनाइ लागू हुँदैन। अन्तत उनीहरू सम्बन्ध विच्छेदकै अवस्थामा पुग्ने गरेका छन्। आफ्ना बालबच्चा तथा परिवार र समाजमा नकारात्मक असर पर्ने भए पनि अधिकांशले सामान्य विषयमा पनि सम्बन्ध विच्छेद रोजेको पाइएको छ। आफ्नो व्यक्तिगत स्वतन्त्रताको नाममा सामान्य विषयमा पनि श्रीमान श्रीमतीबीच समन्वय, सहकार्य, समझदारी र आपसी विश्वास गर्न नसकेर विकृतिकै रूपमा सम्बन्ध विच्छेद अपनाउनु अब सामान्य जस्तो बन्न थालेको छ। अझ काठमाडौँ जिल्ला अदालतका अनुसार भदौ 1 गतेदेखि संशोधित मुलुकी ऐन कार्यान्वयनमा आए पश्चात सम्बन्ध विच्छेद गराउनेको संख्या ह्वात्तै बढेको छ।
यो संख्या 1122 छ।
अहिले हाम्रो जुन भदौ 1 गतेबाट जुन संहिता लागू भयो, योभन्दा अगाडि चाहिँ केटीले मात्रै दिनुपर्ने व्यवस्था थियो नि। अब त्यो बेला केटाको तर्फबाट दिनु पऱ्यो भने स्थानीय तहमा गएर त्यसबाट आउने ऊ थियो होइन, सिफारिस अनुसार। अहिले जब चाहिँ केटाले पनि दिन पाउने जुन सिस्टम मतलब यो चाहिँ कानुनी व्यवस्था भयो, त्यसपछि केटाको र केटीको तर्फबाट आउँदाखेरि अलि त्यसको फ्लो अझ बढेको देखिन्छ।
हो, पछिल्लो समय समाजलाई नै अस्तव्यस्त बनाउने गरी सम्बन्ध विच्छेद गर्नेको संख्या दिनानुदिन बढ्दै गएको छ। अझ नयाँ मुलुकी संहिताको व्यवस्था अनुसार पारिवारिक तथा सामाजिक अन्यायमा परेका पत्नी पीडित पुरुषहरू पनि न्याय खोज्दै अदालत जाने क्रम बाक्लिएको छ। यसअघि महिलाले मात्र स्थानीय निकाय हुँदै पुरुषसँग सम्बन्ध विच्छेद प्रक्रिया अघि बढाउन पाउने कानुनी व्यवस्था रहेकोमा नयाँ मुलुकी संहिताले पुरुषलाई समेत यो सुविधा दिएको छ, जसकारण सम्बन्ध विच्छेदका घटना अत्याधिक बढेका छन्। जानकारहरू भने अरूले के भन्लान् भन्दा पनि स्वतन्त्रपूर्वक जिउन नसक्ने परिस्थिति भन्दा सम्बन्ध विच्छेद नै उपयुक्त विकल्प भएको बताउँछन्।
यदि कुनै पनि सम्बन्धमा तपाईँ रहनुहुन्छ र तपाईँ त्यसमा खुसी हुनुहुन्न भने त तपाईँले विवाह भनेर त्यसलाई पुजिराख्नु पर्ने जरुरी नै त छैन नि। मेरो कल्चर, मेरो संस्कृति भन्दा पनि म के कुरामा खुसी छु भनेर उनीहरू चाहिँ त्यो बाटो लान्छन् कि त्यसले गर्दाखेरि चाहिँ खुसी छैनन् भने उनीहरू एकदम सम्बन्ध विच्छेदलाई खुसी खुसी स्वीकार्छन्। यसलाई त्यति नेगेटिभ रूपमा लिनुपर्ने चाहिँ देख्दिनँ म।
जे भए पनि सम्बन्ध टिकाइरहन एकअर्कालाई बुझ्ने कोसिस गरियो भने सम्बन्ध दिगो हुनेमा जानकारहरूको जोड छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सङ्गम कोइरालाका साथ मेनुका श्रेष्ठ, काठमाडौँ।
मुलुकमा चलेका पटक पटकका राजनैतिक आन्दोलनले आम मानिसको चेतनाको स्तर मात्र होइन, पितृसत्तात्मक राज्य व्यवस्थालाई पनि परिवर्तन गरेको बताइन्छ। तर महिला अधिकार कर्मीहरू भने अझै पनि आमाको नामबाट नागरिकता नदिएको भन्दै आन्दोलन गर्न बाध्य छन्। सोनी साईको रिपोर्ट।
नेपालको संविधान 2072 ले राज्यले लैङ्गिक आधारमा कसैलाई पनि विभेद नगर्ने व्यवस्था गरेको छ। तर जब नागरिकता लिने बेला आउँछ तब राज्यले बच्चाको बाबु खोज्छ। अधिकारकर्मीहरू यो प्रावधानलाई लैङ्गिक विभेद मात्र नभई पितृसत्तात्मक राज्य प्रतीत भएको बताउँछन्, जसले समतामूलक न्यायको वकालत गर्नेहरूलाई आवाज मुखरित गराउन बाध्य पार्छ। यस्तै बाध्यताको कसीमा परेको अधिकारकर्मीहरू शुक्रबार एकाएक माइतीघर मण्डलामा भेला भए र सुरु गरे दबावमूलक र्याली। कोख मेरो सन्तान कसको, आमाको नाममा नागरिकता पाउनै पर्छ, पूर्ण नागरिक पूर्ण अधिकार, नागरिकतामा समान अधिकार लगायतका नारासहित सुरु भएको र्याली बानेश्वरमा कोण सभामा परिणत भएको थियो, जहाँ जनचेतनामूलक नाटक समेत प्रदर्शन भएको छ। त्यसअघि कोण सभामा बोल्दै अधिकारकर्मीहरूले आमाको नाममा पनि नागरिकता पाउनुपर्ने व्यवस्थालाई जति सक्दो छिटो कार्यान्वयनमा ल्याउन माग गरे।
9 महिना 10 महिना आमाले राखेर चाहिँ बालबच्चा पाउनुहुन्छ। अनि त्यो आमाको हातबाट चाहिँ नागरिकता नहुने त, त्यस कारण आमाको हातबाट पनि नागरिकता हुनुपर्छ। यो अधिकार हो, यो चाहिँ मानव अधिकार सम्बन्धी नै पर्छ भन्नेमा चाहिँ हामीले चाहिँ यसलाई चाहिँ नि एउटा चाहिँ डेमोन्स्ट्रेसन रूपमा आएको हो।
आमाको नामबाट पनि नागरिकता पाउनुपर्छ अनि यो भनेको चाहिँ फन्डामेन्टल राइट हो, कसैले पनि हनन गर्नु हुँदैन। अनि त्यसपछि आमाको नामबाट चाहिँ नागरिकता पाउँदा कुनै पनि डिफिकल्टिजहरू चाहिँ फेस गर्नु हुँदैन भनेर चाहिँ यो र्याली गरेको हो।
आमाको नाममा नागरिकता पाउने नियम ल्याइए पनि अनेकौं नाममा घुमाई फिराई पुरुष नै हावी हुने गरी कानून बनाइएपछि अधिकारकर्मीहरू रुष्ट छन्। उनीहरूका अनुसार टुहुरो बालबालिका तथा बाबुको मृत्यु पश्चात नागरिकता पाउन अनेकौं झन्झट बेहोर्नु पर्ने व्यवस्था अझै पनि कायमै छ। यसैकारण आफूहरू दबावका लागि सडकमा उत्रन बाध्य भएको उनीहरू बताउँछन्।
संविधान अनुसार जुन महिलाले को अथवा आमाको नामबाट नागरिकता पाउनुपर्ने जुन संवैधानिक व्यवस्था छ त्यो अनुसार अहिले पनि कार्यान्वयन नभएकोले व्यवहारिक रूपमा कार्यान्वयनका निम्ति नागरिकता सम्बन्धी विधेयकमा हुनुपर्ने व्यवस्थाहरू यथोचित रूपमा गरियोस् र आमाको नामबाट नागरिकता पाउने कुरा निर्बाध रूपमा होस् भन्नका निम्ति सरकारलाई, संसदलाई, राज्य व्यवस्था समितिलाई लगायत समस्त त्योसँग सम्बन्धित तहलाई हामी ध्यान आकर्षणको लागि यो कार्यक्रम आयोजना गरिरहेका छौँ।
बाबुले जसरी सहज रूपमा नागरिकता दिन सक्छ, जन्म दर्ता गरिदिन सक्छ, त्यसै गरी आमाले पनि गर्न सकोस् आफ्नो सन्तानहरूलाई भन्ने उद्देश्य हो।
तर जानकारहरू भने नागरिकता दिने व्यवस्था खुकुलो पारिए विदेशीले नागरिकता पाउन सक्ने भन्दै कडाइ नै गर्नुपर्ने बताउँछन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष विके थापाका साथ सोनी शाही, काठमाडौँ।
मनाङको सदरमुकाम चामैमा रहेको जिल्ला अस्पताल जीर्ण बन्दै गएको छ। अस्पतालको जीर्ण भवनसँगै अस्पतालका उपकरणहरूमा पनि प्राविधिक समस्याका कारण जोखिम बढेको छ। मनाङबाट आश गुरुङको रिपोर्ट।
विनाशकारी भूकम्पले क्षति पुर्याएको मनाङको जिल्ला अस्पताल अहिलेसम्म पनि मर्मत हुन सकेको छैन। अस्पतालका भवनहरू भूकम्पले भत्काएर जीर्ण र जोखिम भएपछि 15 शैय्याको अस्पतालमा 6वटा मात्रै शैय्या सञ्चालनमा रहेका छन्। भत्किएका भवनहरूमा प्राविधिकहरूले निकै जोखिम भएको बताए पनि चिसोका कारण विकल्प नभएपछि जोखिम मोलेर नै सेवा दिइरहेको अस्पतालले जनाएको छ।
72 सालको भूकम्पले चाहिँ क्षतिग्रस्त भयो। त्यो मध्येमा सबैभन्दा कम क्षति पुगेको भवन यो हो र यसमा पनि इन्जिनियरले चाहिँ हस्पिटल सञ्चालन नगर्नु भन्दाखेरि पनि हाम्रो बाहिर चाहिँ टेन्टमा चाहिँ यो चिसो मौसममा सञ्चालन गर्न गाह्रो भएर यो भत्केकै भवन चर्केकै भवन भए पनि यहीँ गरौँ भनेर हामीले यहाँ गऱ्यौँ। अब यसमा चाहिँ 15 बेड स्वीकृत भए पनि भवन एकदमै सानो भएर जम्मा 6 बेड सञ्चालनमा छ।
जिल्ला अस्पतालमा भवन जीर्ण हुँदा एउटै मात्र भवन प्रयोगमा ल्याइएको छ, तर त्यो पनि जोखिममुक्त भने नभएको प्राविधिकहरू बताउँछन्। अस्पतालमा विद्युत भोल्टेजका कारण बारम्बार समस्या हुने गरेको अस्पतालका कर्मचारीहरू बताउँछन्। राष्ट्रिय विद्युत प्रसारण लाइन नपुगेको मनाङमा साना जलविद्युतको कारण ठूला उपकरणमा समस्या हुनुको साथै जोखिम पनि भएको प्राविधिक कर्मचारीहरूको भनाइ छ।
पेसेन्ट आउँदै आउँदैन हेर्नु, आएपछि एक के अरे यहाँको भोल्टेजको प्रब्लम, यो क्षेत्रको मेन भनेको जिल्लाको अस्पताल चामेको प्रब्लम भोल्टेज हो के। दुई तिनवटा ल महिनामा तपाईँको भने 10-20वटा केस आए पनि त्यो 20वटा केस पनि राम्रोसँग हुन पाउन्न कि।
अस्पतालका एक्सरे, प्रयोगशाला लगायतमा भएका उपकरणहरू प्रयोगविहीन छन्। त्यसो त चामेमा रहेको जिल्ला अस्पतालमा खासै बिरामीहरूको चाप त रहँदैन, तर पनि स्वास्थ्य सेवाको लागि आवश्यकता अनुसारका जनशक्ति र उपकरण भए पनि अस्पताल आएका बिरामीले पनि सेवा लिन पाएका छैनन्। मनाङमा जिल्ला अस्पताल भएर पनि उपकरणबाट गरिने रोग तथा समस्या निदान र उपचारका लागि जिल्लामै सेवा नपाउँदा स्थानीय अन्यत्र जान बाध्य भएका छन्। सगरमाथा टेलिभिजनका लागि मनाङबाट आश गुरुङको रिपोर्ट।
मूल तथा भित्री सडकमा जताततै छाडिएको खाल्डा खोल्टी, धुलो धुवा र ट्राफिक जाम काठमाडौँको परिचय हो, जहाँ घाम लाग्दा मुख छोपेर हिँड्नुपर्छ र सामान्य झरी पर्दा बाटो पहिलाएर हिडडुल गर्नै मुस्किल पर्छ। यही अवस्थासँग विगत 4 वर्षदेखि जुधिरहेका काठमाडौँवासीका लागि अहिले परिरहेको हिउँदे झरीले झनै सास्ती दिएको छ। गङ्गा पुलामीको रिपोर्ट।
प्रधानमन्त्री केपी शर्मा ओलीले गत चैत अन्तिम साता उपत्यकाका सडकमा रहेको धुलो तत्काल हटाउन र खाल्टाहरू पूर्ण निर्देशन दिएको करिब एक वर्षपछिको यो उपत्यकाको मूल सडक, जुन सडकको हविगतले मुलुकका शक्तिशाली सरकारका प्रधानमन्त्री ओलीलाई गिज्याइरहेको छ। राजधानीको प्रमुख पर्यटकीय क्षेत्रका रूपमा रहेको यो बौद्ध जोरपाटी क्षेत्रको सडक अस्तव्यस्त बनेको 4 वर्ष नागेको छ, जहाँबाट दैनिक हजारौं सवारी साधन ओहोर दोहोर गर्छन्। यही सडकको दुरावस्था तत्काल अन्त्यका लागि भन्दै यो बीचमा नेकपाका नेता माधव कुमार नेपालदेखि संघीय संसद र प्रदेश सभाका सदस्यहरूले धेरै पटक निर्देशन दिएका छन्, तर न धुलो हटेको छ न हिलो। अधिकांश मूल सडक उस्तै अस्तव्यस्त छ। प्रधानमन्त्रीको निर्देशन र जिम्मेवार पदाधिकारीको अनुगमन बोलीमा मात्रै सीमित छ। धुलो र हिलोले स्थानीय तथा सडक प्रयोगकर्ता वाक्क दिक्क छन्।
यो बाटो चाहिँ अब मैले देखे अनुसार चाहिँ यहाँ चाहिँ तिन चारचोटि भइसक्यो यो खन्ने पुर्ने खन्ने पुर्ने गर्ने, तर एकैचोटि चाहिँ यो पानीको पाइपहरू अनि चाहिँ यो ढलोहरू त्यो चाहिँ एकैचोटि गर्दा राम्रो हुनुपर्ने हो मेरो हिसाबमा, तर चाहिँ यो के गरेको हो यो चाहिँ मलाई थाहा भएन।
राजधानीको गौरव र प्रतिष्ठासँग जोडिएका सम्पदा क्षेत्र एवं बस्ती छिचोल्ने मूल सडक समयमै नबन्दा स्थानीयहरू म महानगरको बासिन्दा हुँ र म महानगरपालिकालाई नियमित कर तिर्छु भन्न समेत लाज मान्न थालेका छन्। धुलो धुवाका कारण बालबालिकामा विभिन्न खाले संक्रमण देखिने क्रम अहिले पनि उस्तै छ।
3-4 वर्ष अघिल्लो रूप र अहिलेको रूपमा केही परिवर्तन आएको छैन। सरकारको समस्या भने के छ भने जुन सरकार ह्यान्डल गरिरहेको छ, जसले राज्य चलाइरहेको छ, उसलाई यसको बारेमा समस्याको बारेमा थाहा नै हुँदैन। उनीहरू चिल्लो गाडीमा घुमिरहेका छन्। आम सर्वसाधारणलाई थाहा छ नि त यसरी यो यसमा बस यस्तो हिलो धुलोमा हिँड्नुको व्यथा होइन।
मुख्य रूपमा यो उपत्यकाका सडक विस्तारका क्रममा भत्काइएका संरचना व्यवस्थापन नहुनु र मेलम्ची खानेपानी आयोजनाका कारण खनिएका सडक मर्मत नगरिनुका कारण उब्जिएको समस्या हो। मेलम्ची खानेपानी आयोजनाका पाइप बिछ्याउने क्रममा खनिएका अधिकांश सडक पानी परीक्षण नहुँदासम्म पूर्ण नहुने प्राविधिकको सुझावलाई देखाएर वर्षौंदेखि जिम्मेवार अधिकारीले सहरका सडकलाई एम्बुस जस्तै बनाएर छाडेका हुन्। जुन सडक अब मेलम्चीको ठेक्का सम्झौता तोडिएपछि अब कहिले मर्मत हुन्छ भन्ने झनै अनिश्चित बनेको छ। यो नागरिकको समस्याप्रति राज्य जिम्मेवार नबन्नुको परिणाम हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा विकल श्रेष्ठका साथमा गङ्गा पुलामी मगर, काठमाडौँ।
यसै सन्दर्भमा आजको जनबोलीमा हामीले सर्वसाधारणलाई सोधेका थियौँ, लामो समयसम्म पनि सडकको अवस्था जोखिमपूर्ण हुनलाई के भन्नुहुन्छ? हेरौँ सर्वसाधारणको भनाई उनीहरूकै शैलीमा।
हामीलाई बाटो गाह्रो पर्यो, अलिक छिटै गरिदिनु पर्यो, राम्रो गर्नु पर्यो।
खाल्टाखुल्टी छ, अब जताततै भत्किएको छ, पानी परेर हिलो छ, पानी जमिरहेको छ, हिँड्दा पनि अब तपाईँको पानी उछिटिन्छ, हिलो उछिटिन्छ। अब लुगा लगाएर, अब राम्रो लुगा लगाएर हिँडिसक्ने अवस्था छैन, त्यो भएर सहज त बन्दै छैन।
अब नेपालको अवस्था यस्तै हो, सरकारको यस्तै अवस्था छ हैन। सरकार भाषण दिए दिए कुर्सीमा पुगेपछि चाहिँ त्यसको चाहिँ आफ्नो आवश्यकता पुरो भइसकेपछि सम्पूर्ण जनतालाई बिर्सिन्छन् हैन। बाटोको स्थिति यही छ, हिलो छ, पानी पर्ने बित्तिकै मान्छे अब हिँड्न सकिँदैन, बिहान बिहान कलेज जानु छ, अब काम गर्नु छ, सबैजना नेपालको स्थिति यही हो।
भएका पिचहरूलाई पनि खानेपानी आयोजनाको नाममा, सडक विकास, सडकको चाहिँ बढाउने नाममा, त्यसपछि आएर तपाईँको यो ढल व्यवस्थापनको विषयमा यताउति भन्ने तपाईँको खालि एउटा बजेट सक्ने हिसाबमा मात्र भएको छ। यदि बाटो राम्रो बनाउने हो भने यो बाटोलाई यस्तो हिलो छ, यी बाटोलाई समयमा कार्यान्वयन गर्न सक्नुभयो।
धेरै गाह्रो छ नि अहिलेको लागि त। अहिले यस्तो चिप्लेर लड्यो भने अस्ति त्यहाँ आमाहरूको पनि हात भाँचियो। यस कारणले पनि यो बाटो अलि 1.5 वर्ष जति भयो केही वास्ता नगरेको, यसमा चाहिँ केही गर्नुपर्छ।
गाह्रो छ नि, यस्तो हिलो छ, मान्छेहरू हिँड्दा ओर्दा नि अब हातखुट्टा भाँचेला भन्ने समस्या छ, पसलसम्म आउन पनि व्यापार पनि कम छ। अब छिटो छिटो यो सुचारू गरिदिए हुन्थ्यो, राम्रो गरिदिए हुन्थ्यो, कालो पत्र कहिले हो त्यो छिटो गरिदिए हुन्थ्यो।
पानी वर्षा नहुँदाखेरि पुरै धुलै धुलो, सास्ती, वर्षा त अलि सानो वर्षा हुने बित्तिकै हिलै हिलो। अनि जब विदेशी पाहुनाहरू आउनुहुन्छ बाटो बन्छ, त्यो बाटो 2 दिन पनि टिक्दैन। अब त्यो दिगो विकास कहिले हुने? अनि समृद्धिको नारा घन्काउने, अनि सडकहरू चाहिँ एउटा सहज रूपमा आम जनताले आवत जावत गर्न नसक्ने अवस्था छ।
यस जनबोलीका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट।
प्रदेश नम्बर 4 लाई तमुबान प्रदेश घोषणा गर्न माग गर्दै तमु हिउँला छोज धी गुरुङ राष्ट्रिय परिषदको ऐतिहासिक दोस्रो केन्द्रीय पार्षद सभा तनहुँको दमौलीमा सुरु गरिएको छ। 2 दिनसम्म सञ्चालन हुने पार्षद सभामा राष्ट्रिय पर्व तमु लोसारमा सार्वजनिक विदा दिनुपर्ने, तमुहरूको आदिम थलो कोहला सोप्रे टोहोलाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्नुपर्ने, तमु भाषालाई सरकारी कामकाजको भाषाको मान्यता दिनुपर्ने लगायतका एजेन्डामा छलफल हुनेछन्। सभा सुरु हुनुअघि सातै प्रदेशबाट सहभागी प्रतिनिधिहरूले पहिचान झल्कने वेशभूषामा सजिएर दमौली बजारमा सांस्कृतिक झाँकी प्रदर्शन गरेका थिए। परम्परागतदेखि चलिआएको बौद्ध धर्मलाई सुचारू रूपमा अगाडि बढाउँदै लाने र विकृति विसङ्गति हटाउन बौद्ध धर्मावलम्बीहरू एकजुट भएका छन्। जस अन्तर्गत नेपाल परम्परागत बौद्ध धर्म सङ्घको अगुवाईमा शाक्य र वज्राचार्यहरूले सामूहिक प्रवज्ञा सम्बर चुडाकर्म सम्पन्न गरेका छन्। शान्ता दनुवारको रिपोर्ट।
नेवार समुदायका शाक्य र वज्राचार्य जातिमा चलिआएको परम्परागत मान्यतालाई कायम राख्न गरिएको कार्य व्रतबन्ध, जसलाई नेवारी भाषामा प्रवज्या सम्बर अर्थात् चुडाकर्म भनिन्छ।
शाक्य र वज्राचार्यको धार्मिक कार्य गर्ने आफ्नै विहार हुन्छ, तर अन्तर्जातीय विवाह गरेकाहरूलाई भने धार्मिक कार्यका लागि बिहारमा प्रतिबन्ध लगाइएको छ। त्यस्ता अन्तर्जातीय विवाहबाट जन्मेका सन्ततिका लागि नेपाल परम्परागत बौद्ध धर्म संघको अगुवाईमा सामाजिक प्रव्रज्या सम्बर गराइँदै आएको छ। सोही सामूहिक पूजा शुक्रबार सम्पन्न भएको छ।
बुद्ध धर्मलाई कसरी हामीले सुचारू रूपमा चलाउँदै जाने अनि यसमा रहेको विकृति विसङ्गतिलाई हटाउँदै जाने, सबैको आफ्नै बिहार हुन्छ। तर जसले अन्तर्जातीय इन्टरकास्ट बिहे गर्छ नि, उहाँ उनीहरूबाट भएको जुन कुलपुत्रहरू सन्तान उनीहरूलाई चाहिँ यसरी बिहारमा गराउँदैन।
बौद्ध धर्मको वज्रज्ञानी परम्परा अनुसार गुज्रुहरूले पूजा गरेर भिक्षु बनाउँदै यो पूजामा सरिक गराइन्छ। प्रव्रज्या सम्बर गरेको दिनदेखि 4 दिनसम्म कम्तीमा 7 घरमा गई भिक्षा माग्ने गरिन्छ। भिक्षामा जे कुरा दिइन्छ त्यही भोजन गर्ने परम्परा रहिआएको छ। 4 दिनसम्म शाकाहारी भोजन गरी नियम पालना गर्नै पर्ने हुन्छ, जसलाई बुद्ध धर्म अनुसार पञ्चशील, अष्टशील र दशशील नियममा बस्ने परम्परा भनिन्छ।
यो भिक्षु बन्दाखेरि पनि एकदम काठको चप्पल लगाएर चाहिँ 7 पाइला हिँड्नुपर्ने र अनि भिक्षा माग्नुपर्ने। दिनको कम्तीमा 7वटा घरमा यदि भिक्षा मागेर जे पाउ दिन्छ त्यही मात्रै खानुपर्ने। 4 दिन चाहिँ उनीहरूले त्यो बाहेक अरू केही चिज पनि खाँदैनन्।
बौद्ध धर्मावलम्बीहरूले आफ्नो परम्परा र धर्मलाई जोगाई राख्न तथा नियमित प्रक्रियाबाट धार्मिक गतिविधिमा सरिक हुन नसकेकालाई यस्तो व्यवस्था गर्दै आएका छन्, जसले अन्तर्जातीय विवाह तथा तत्पश्चातका सन्ततिलाई समेत यो विधिबाट एउटै प्रक्रियामा आबद्ध गराउन सहयोग मिल्ने गर्दछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन उत्सव वाग्लेको साथ शान्ता दनुवार, काठमाडौँ।
समाचारमा पुनः एकैछिन विश्राम, विश्रामपछि भारतको छत्तीसगढमा सरकारी सुरक्षा बल र माओवादी लडाकु बीच भिडन्त, 10 माओवादी लडाकुको मृत्यु। र आठौं राष्ट्रिय खेलकुदको तयारी तीव्र, अधिकांश खेल हुने नेपालगञ्जमा रङ्गशाला निर्माण धमाधम, फागुन अन्तिम साता खेल हुने।
अब पालो अर्थ समाचारको।
अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट।
बैंक तथा वित्तीय संस्थाको ऋणको ब्याजदर घटाउन माग गर्दै कर्णाली प्रदेशमा उद्योगी व्यापारी आन्दोलित भएका छन्। बैंकहरूले तरलता अभावका नाममा आर्थिक गतिविधिमा प्रभाव पर्ने गरी ऋणको ब्याजदर बढाउँदै गएकाले राष्ट्र बैंक, संघीय र प्रदेश सरकार गम्भीर बन्नुपर्ने माग गर्दै सुर्खेत उद्योग वाणिज्य संघको नेतृत्वमा उद्योग व्यापारीहरूले आज वीरेन्द्रनगरमा शान्तिपूर्ण विरोध र्याली निकालेका हुन्। व्यापारीले बैंक बहिष्कार सहित बजार परिक्रमापछि जिल्ला प्रशासन कार्यालय पुगेर प्रमुख जिल्लाधिकारी वीरेन्द्र कुमार यादव मार्फत अर्थमन्त्रीलाई ज्ञापन पत्र बुझाएका छन्। ज्ञापन पत्रमा बैंक तथा वित्तीय क्षेत्रको गतिविधि, उद्योग लगानी तथा आर्थिक समृद्धि मैत्री हुन नसकेको, ऋण लगानी गर्दा भएको सम्झौता विपरीत एकतर्फी रूपमा 16% ब्याजदर पुर्याइएको उल्लेख गरिएको छ। बैंकहरूले चर्को ब्याजको मारमा सबैभन्दा धेरै साना तथा मझौला व्यापारी र उद्योगी मारमा परेको भन्दै व्यापार व्यवसायबाटै पलायन हुनुपर्ने विकराल अवस्था सिर्जना हुन लागेको सुर्खेत उद्योग वाणिज्य संघका अध्यक्ष धनबहादुर रावलले बताउनुभयो। बैंकहरूले आपसी सिन्डिकेट चलाएर व्यापारी व्यवसायीहरूलाई टाट पल्टाउने गरी ब्याजदर निर्धारण गर्दा पनि राज्य मूक दर्शक बन्नु आश्चर्यजनक रहेको उहाँको भनाइ छ। काठमाडौँको भ्रिकुटी मण्डपमा नेपाल बिल्डकन अन्तर्राष्ट्रिय प्रदर्शनी सुरु भएको छ। आज सहरी विकास मन्त्री मोहम्मद इख्तियाक राईले एक कार्यक्रमका बीच निर्माण सामग्रीहरूको अन्तर्राष्ट्रिय प्रदर्शनीको उद्घाटन गर्नुभएको हो। निर्माण सामग्रीहरूको एकै थलोमा विस्तृत जानकारी दिने उद्देश्यका साथ प्रदर्शनी आयोजना गरिएको प्रदर्शनीका संयोजक श्रीजल भट्टराईले जानकारी दिनुभयो। 3 दिनसम्म चल्ने प्रदर्शनीमा 70-70वटा स्वदेशी र विदेशी कम्पनीहरूले स्टल राखेका छन्। निशुल्क प्रवेश गर्न पाउने प्रदर्शनीमा घर बनाइरहेकाहरूलाई आवश्यक ढोका, झ्याल लगायतका सामग्रीहरू विशेष छुटका साथ पाउने व्यवस्था गरिएको छ।
यसैबीच आरती स्टिलले पनि आफ्ना ग्राहकहरूका लागि थप नयाँ प्रडक्ट भित्र्याएको छ। आरती स्टिल प्रडक्टले विशेषतः प्रदर्शनीमा नयाँ प्रडक्ट आरती पर्फेक्ट 550D र आरती टाइगर TMD लाई बढी प्राथमिकता दिएको छ। प्रदर्शनीको शुक्रबार मात्रै करिब 2000 दर्शकले अवलोकन गरेका छन्। 3 दिनसम्म चल्ने प्रदर्शनीमा करिब 25,000 दर्शकले अवलोकन गर्ने आयोजकले लक्ष्य लिएको छ। अब पालो खेल समाचारको। बाँकेको नेपालगञ्ज रंगशालामा 8औं राष्ट्रिय खेलकुदका लागि संरचना निर्माण कार्य थालिएको छ। प्रदेश नम्बर 5 का विभिन्न जिल्लामा हुने प्रतियोगिता अन्तर्गतका मुख्य खेलहरू हुने निर्णय भएसँगै नेपालगञ्ज रंगशालामा यति बेला पूर्वाधार निर्माणको काम सुरु गरिएको हो। बाँकेबाट लक्ष्मण ढुङ्गानाको रिपोर्ट।
बाँकेको नेपालगञ्ज रङ्गशालामा आठौं राष्ट्रिय खेलकुदका लागि संरचना निर्माण तीव्र पारिएको छ। प्रतियोगिताको तयारी स्वरूप गत वर्षदेखि विभिन्न पूर्वाधार निर्माण थाले पनि निर्माणले बल्ल गति लिएको हो। क्षेत्रीय खेलकुद विकास समितिका अनुसार हालसम्म संरचना निर्माणमा 80% भौतिक प्रगति भएको छ भने खेलकुद हुने 7वटा स्थानको काम सम्पन्न भइसकेको छ। 4 ठाउँमा तयारी अन्तिम चरणमा रहेको र नेपालगञ्ज रङ्गशाला र दाङको बेलजुन्डी रङ्गशालामा घाँस लगाउने काम भएको समितिले जनाएको छ। सातौं राष्ट्रिय खेलकुदमा संरचना निर्माणमा भएको ढिलाइका कारण विभिन्न समस्या झेलेको राष्ट्रिय खेलकुद परिषदले आठौंको तयारी समयमै सक्ने जनाए पनि म्याद भने पटक पटक सारिएको छ। खेलकुद प्रतियोगिताका मुख्य खेलहरू 5 नम्बर प्रदेशमा हुने भएपछि नेपालगञ्ज रङ्गशालामा संरचना निर्माणले गति लिएको हो।
सातवटा भेनुहरूको काम हाम्रो सम्पन्न भइसकेको छ। चारवटा भेनुहरूको हाम्रो माघ मसान्तसम्म सम्पन्न हुन्छ। दुईवटा भेनु हाम्रो चाहिँ जुन नेपालगञ्ज रङ्गशाला र बेलजुन्डी रङ्गशाला हो, यी दुईटा चाहिँ हामी फागुन 15 गते अगावै सम्पन्न गर्ने तयारीमा छौँ। सोही बमोजिम नेपालगञ्जको रङ्गशालामा बरमुडा ग्रास लगाउने काम सुरु भइसकेको छ भने दाङमा ग्राभल गरेर जियोटेक्सटाइल जाली बिछ्याउने र पाइपहरू बिछ्याउने कामको सुरुवात भएको छ।
बाँके, बर्दिया, दाङ, कपिलवस्तु र रूपन्देहीमा हुने आठौं राष्ट्रिय खेलकुदका मुख्य खेलहरू बाँकेको रङ्गशालामा हुनेछन्। प्रतियोगिता अन्तर्गत बाँकेमा 17, बर्दियामा 5, दाङमा 6, रूपन्देहीमा 4 र कपिलवस्तुमा 1 खेल हुनेछ। संरचना निर्माण अभावमा खेल हुन नसक्ने अवस्था नरहेको खेलकुद सचिवालयको दावी छ। आठौं राष्ट्रिय खेलकुदको भौतिक पूर्वाधार निर्माणका प्राविधिक प्रमुख विश्वामित्र सञ्जालले कामको गति निकै तीव्र गतिमा भइरहेको र कुनै अवरोध नआए प्राविधिक दृष्टिकोणले एक महिनाभित्रमा सबै काम सकिने बताए।
मेन कुरा भिआइपी प्यारापिट छ, यो अलिकति विदेशबाट ल्याउने सामान भएको हुनाले विदेशबाट सिपमेन्ट भइसक्यो भन्ने म्यासेज आएको छ। सिपमेन्ट आएर भएर जडान हुँदासम्म केही समय लाग्ने देखिन्छ। अन्य कुराहरू, अन्य पूर्वाधारहरू निर्माणको क्रम तीव्र रूपमा भइरहेको छ, कामले स्पिड लिएको छ र यही स्पिडमा काम भयो भने अन्त यो अबको एक महिनाभित्रै कामले धेरै नै प्रगति भइसक्यो।
प्रतियोगिता आयोजनाका लागि परिषदले 2075 मङ्सिर 21देखि 28 गतेसम्मको मिति तोकेको थियो। तर पूर्वाधार निर्माणमा ढिलाइ भएपछि अन्तिम समयमा प्रतियोगिता स्थगित गरेर माघ 25देखि फागुन 3 सम्मलाई नयाँ मिति तोकिएको छ। नयाँ तोकेको मितिमा पनि संरचना निर्माण नसकिएकाले फागुन अन्तिम सातामा आठौं राष्ट्रिय खेलकुद प्रतियोगिता हुने बताइएको छ, तर मिति भने तय गरिएको छैन।
पटक पटक सार्यो भन्ने नकारात्मक सन्देश बाहिर जाने भावनाले हामीले मिति तोकिसकेका छैनौँ, तर फागुन मसान्तमा हामी आयोजना गर्ने तयारीमा छौँ र सोही अनुसार कामहरू अगाडि बढाएका छौँ।
प्रतियोगिता सम्पन्न गर्न कुल 1 अर्ब 5 करोड रुपैयाँ बजेट विनियोजन गरिएको छ, जसमध्ये खेलकुद हुने जिल्लामा खेल पूर्वाधार निर्माणमा करिब 70 करोड खर्च हुने अनुमान छ। संरचना निर्माणका लागि हालसम्म 27 करोड खर्च भइसकेको आयोजकले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि नेपालगञ्जबाट लक्ष्मण ढुङ्गानाको रिपोर्ट।
अब मौसम सम्बन्धी जानकारी।
यस मौसम समाचारका प्रायोजक। यस मौसम समाचारका प्रायोजक।
यो सँगै हामी समाचारको अन्त्यमा छौँ। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक।
माओवादीको विगतको अस्तित्व नै नामेट पार्ने चलखेल भएको प्रचण्डको आरोप, अर्को माओवादी जन्मने चेतावनी।
भेनेजुएला प्रकरणमा प्रचण्ड र प्रधानमन्त्रीका अभिव्यक्तिले अन्यलता भएको कांग्रेसको आरोप। भारतसँगको सम्बन्ध सुधार्ने नवनियुक्त राजदूत आचार्यको प्रतिबद्धता।
पश्चिमी वायुको प्रभावका कारण आज पनि देशका अधिकांश स्थानमा वर्षा। मौसम परिवर्तनसँगै हिमाली र उच्च पहाडी भेगमा हिमपात।
भारतको छत्तीसगढमा सरकारी सुरक्षा बल र माओवादी लडाकु बीच भिडन्त, 10 माओवादी लडाकुको मृत्यु।
र आठौं राष्ट्रिय खेलकुदको तयारी तीव्र। अधिकांश खेल हुने नेपालगञ्जमा रङ्गशाला निर्माण धमाधम। फागुन अन्तिम साता खेल हुने।
हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा प्रत्यक्ष पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा पनि हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरेर पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाई हामीलाई फेसबुकमा facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।